नमस्कार, यो हो जनता टेलिभिजन र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम खुल्ला मञ्च। आम नागरिकको सरोकार रहेको विषयमा हामी हरेक हप्ता यसै समयमा छलफल गर्ने गर्दछौँ। आम नागरिकको सरोकार रहेको विषयमा सरोकारवालाहरूलाई बोलाएर हामीले छलफल गर्ने गर्दछौँ र यस कार्यक्रममा आज हामीले आर्थिक वर्ष 75-76 का लागि सरकारले बजेट सार्वजनिक गरेपछि बजार भाउ केही परिवर्तन देखिएको छ। परिवर्तित बजार भाउ 81 आकाशिएको चर्चा चलिरहेको छ भने सरकारी तौरबाट विभिन्न प्रयासहरू भएको दाबी भइरहेको छ। यिनै सेरोफेरोमा आज हामी छलफल गर्नेछौँ र त्यसका निम्ति हामीले अतिथिका रूपमा निम्त्याएका छौँ नेपाल सरकारका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। त्यसै गरी अर्का अतिथि बोलाएका छौँ उपभोक्ता संरक्षण हित मञ्चका अध्यक्ष ज्योति बानिया र हामीसँग 25 भन्दा बढीको सङ्ख्यामा आम नागरिकहरूको सहभागिता छ र आज हामी बजार भाउका बारेमा छलफल गर्नेछौँ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
आम नागरिक सबैलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। यति बेला आर्थिक वर्ष 75-76 को बजेट आयो, आइसके पछाडि बजार चाहिँ भाउ 81 आकाशियो भनेर चर्चा परिचर्चा मात्रै भएको छैन, आम उपभोक्ताले त्यो चाहिँ महसुस गरेका छन्। यसको नियन्त्रणका लागि सरकारले केही प्रयास गरेका छ कि छैन?
अवश्य छ, तर यसमा चाहिँ कुन गतिमा छ भन्ने कुरा त म भन्दैछु। अब आर्थिक वर्ष 2075-76 अर्थात् आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याइयो नेपाल सरकारबाट र त्यसबाट चाहिँ केही आयात निर्यात गर्दाखेरि चाहिँ खास गरिकन तेल र खाद्यान्न वस्तुहरूको चाहिँ आयात गर्दाखेरि चाहिँ लाग्ने चाहिँ भन्सार दरमा केही परिवर्तन भए, वृद्धि भयो र चाहिँ केही अन्तशुल्कहरू वृद्धि भए केही वस्तुहरूको। र अर्को कुरा चाहिँ जुन चाहिँ कृषिजन्य खाद्य पदार्थहरूमा चाहिँ जुन चाहिँ भ्याट फिर्ताको चाहिँ सुविधा दिइएको थियो त्यो खारेज गरियो। त्यसले गर्दाखेरि चाहिँ बजार भाउ चाहिँ बजेट भाषण लगतै वृद्धि गर्नुपर्छ भनेर चाहिँ उद्योग व्यवसायहरूबाट चाहिँ यो किसिमको चाहिँ प्रतिक्रिया देखियो भन्ने किसिमको आम उपभोक्ता र मिडियाबाट आउन थाल्यो र विद्यार्थीबाट पनि आइरहेको छ र हाउसमा पनि मान्य सदस्यहरूले पनि यो कुरा उठाइराख्नु भएको छ र हामीले पनि महसुस गरेका छौँ। र यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने, के हो त वास्तविक बजारको अवस्था भनेर चाहिँ हामीले चाहिँ बजेट भाषण भएको भोलिपल्टदेखि नै हामीले चाहिँ यसलाई चाहिँ हामी चाहिँ बुझ्न प्रयास गरिएको छ।
यी सबै कुरा हेर्दाखेरि सरस्वती सरकारको अनुगमनको ल्याप्सेस त देखियो नि त।
देखियो।
होइन सर, उहाँले भने जस्तै अनुगमन अथवा चाहिँ बजार त्यही हो अहिले उपभोक्ताको कि फरक हो?
अहिले बजारमा कृत्रिम मूल्यवृद्धि छ। वास्तवमा उहाँले भनेअनुसार केही पनि नभएको भनेर जसो पार्नुभयो त्यो गलत हो। उपभोक्तालाई सोधे हुन्छ। अहिले यो पछिल्लो 5 वर्षमा सबभन्दा व्यापारीहरूले लुट्ने माध्यम भनेको बजारले बनाएर अवस्था छ। तपाईँ हेर्नुहोस्, चामल तेल सबैमा अहिले बजेट आउनुसँगै के छ भने यो प्रेस विज्ञप्ति जारी गरेर गरे, तेल उत्पादक सङ्घले प्रेस विज्ञप्ति जारी गरिदियो, खाद्य उद्योगले खाद्य ल है हामी कहाँ भ्याट फिर्ता, जबकि उहाँले त्यो के छ डी हिसाबले भने जस्तो गरेर केसैमा पनि के छ भने भ्याट फिर्ताको व्यवस्था थिएन, केसैमा पनि के छ भने त्यो आयात उसमा चाहिँ कुनै कर तलमाथि भएको थिएन। तर मजासँग के छ भने घोषणा गरेर ल आइज त्यो सरकार त तैँले भनेर त बढा हो नि भने जस्तै गरेर गरे। यसको मतलब के देखियो भने मन्त्री अहिले तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भन्ने हुनुहुन्छ, उहाँ आउने बित्तिकै बजार अनुगमन रोकिदिनु भयो। बजार अनुगमन गर्दैन मेरो सरकारले, बजार अनुगमन त स्थानीय तहमा गयो, गर्दैन भनेर भन्ने, अनि व्यापारीले जे जे भन्यो त्यो त्यो गरिदिने, अनि त्यसपछि अहिले भाउ नबढे कहिले बढ्ने? अहिले हेर्नुहोस् यति धेरै पीडा छ। सामान्य सहरी क्षेत्रमा मध्यम वर्ग र न्यून वर्गको मान्छेले किनेर खानै नसक्ने अवस्थामा पुगिसकेको छ। कृत्रिम मूल्य वृद्धि हो। कसको ऊ भए भन्दा उहाँहरू चुप लाएर बस्दिने, मन्त्रीले गर गर भाइ यही बेला हो गर गर भनिदिने, अनि परिणाम चाहिँ हामी भोग्नुपर्ने, जनता भोग्नुपर्ने।
मैले तपाईँकै उठाएको जिज्ञासा मैले हिसाबले भने त्यहाँ साँच्चै बजारमा भनेको के हो भने मैले यही कार्यक्रमको सिलसिलामा केही व्यापारीहरू पनि सोधेँ, खुद्रा व्यापारीहरूलाई, उहाँहरूको भनाइ के हो भने मेरो 400 के अरे चामलमा 100 रुपियाँ हामी बढी लिइरहेछौँ त्यो बेला बजेट भाषणभन्दा पछाडि, र हामी स्टिकरमा जेसुकै लेखेको भए पनि स्टिकरको मूल्य र अहिलेको चाहिँ वृद्धिको मूल्य त फरक हुन्छ नि, तर हामी चाहिँ के हो भने बढेको रेटमा बेच्न बाध्य छौँ, किन हामी किन्दै चाहिँ बढी किनेका छौँ भनेर भनिरहँदा तपाईँले भने जस्तै चाहिँ स्टकमा चाहिँ मूल्यवृद्धि भएको छैन भन्ने हो भने त उत्पादन पनि त अहिले चाहिँ के अरे बिक्री बजारमा आउने बेला भइसकेको छैन नि त।
अहिले वास्तविकता यो हो।
यस्तो मैले भन्न खोजेको तत्कालीन जुन बजेट भाषणभन्दा भोलिपल्ट हामीले लगतैमा त्यो बेलामा बढाएनन् एउटा उद्योगले बाहेक, चार पाँचवटा हेरियो तेल, खास गरी तेल उद्योगमा एउटा शिवशक्तिले चाहिँ प्रति लिटर 5-6 रुपियाँ बढाएको देखियो, अरूले बढाएन।
लगत्तैको कुरा
तर त्यो अनुगमन त निरन्तर त्यही ठाउँमा मात्रै त्यही उद्योगलाई मात्रै गर्ने कुरा त भएन। तर भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ उनले बढाउन सुरु गरे होलान्। अब हामीले त होइन स्टक तत्कालीन अवस्थामा मात्रै भनेको, त्यसपछि दिनका दिन भाउ वृद्धि भएको छ भनेर त आइराखेको पनि छ, उहाँले पनि भन्नुभयो, मैले पनि महसुस गरिराखेको छु। तर एउटा कुरा के हो भने चामलमा चाहिँ यो बजेट भाषणको कुनै असर छैन। मैले यो कुरा चाहिँ उद्योग व्यवसायलाई पनि भने, अरू पनि म पनि उपभोक्ताको हैसियतले चाहिँ किनेर खान्छु होइन। मैले बुझ्दाखेरि चामल चाहिँ के छ भने यो बजेटले कुनै चाहिँ भ्याट यसमा चाहिँ भन्सार दर पनि परिवर्तन भएको छैन।
तर बढाए भाउ बढा 30 रुपियाँभन्दा बढी बढाएको छ प्रति किलो, सब 30 रुपियाँ 70 रुपियाँ बढिरहेको छ।
अन्त होइन चामलमा तर होइन मैले भन्न खोजेको, म भन्दैछु किन त्यस्तो बढेको भन्दाखेरि उनीहरूको भनाइ के छ भने अहिले चाहिँ बर्खा लाग्न थाल्यो, अलि धानको मूल्य वृद्धि भयो, पुरानो धानको मूल्य। र अर्को कुरा चाहिँ उनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ के भने अर्को चाहिँ यो अरू सबै मूल्य वृद्धि भएको हुनाले त्यो पनि बढेको हुनसक्छ भन्ने मात्रै चाहिँ उनीहरूको भनाइ आयो।
गलत गलत।
तर वास्तविक
जहाँसम्म यो बिचमा कुरै राखेँ,
एकछिन म डिजाको कुरा सकौँ, त्यसबाट म तपाईँसँग
अनि तर एउटा कुरा चाहिँ के भने बजेट भाषणले म भन्दैछु खास गरी खाद्यान्नमा त्यो तोरीको दानामा 1% भएकोमा 10% चाहिँ यो भन्सार दर आयातमा वृद्धि गरिएको रहेछ।
तर अहिले नै बढ्ने हो, अब आएकै छैन त्यो सामान त, त्यो पुरानो स्टकमा त कसरी बढाउँछ त्यसले भने।
जे होस् न मैले भन्दैछु, बुझेँ, त्यही भन्न खोजेँ। अनि चाहिँ जस्तै अब चाहिँ पाम आइलहरू चाहिँ जुन तेल बनाउनेहरू र घिउ बनाउने हो त्यसमा चाहिँ क्रुड आइलहरूमा चाहिँ 2.5%बाट 10% पुर्याएको रहेछ। अनि अर्को चाहिँ जस्तै पाँचवटा दालमा चाहिँ मैले नाम बिर्सेँ, पाँचवटा दालमा चाहिँ 5%बाट 10% बढाइएको रहेछ आयातमा। अनि त्यसले गर्दाखेरि चाहिँ यिनीहरूले त्यही नाम पारेर यिनीहरूले बढाएको भन्ने कुरा भइरहेछ। तर चाहिँ त्यो आयात गरेको चाहिँ वस्तुमा चाहिँ हामीले बढाएको छैन भनेर चाहिँ तिनीहरूले च्याम्बर अफ कमर्स थोक विक्रेता सङ्घले भनिरहेको छ। तर हामीले चाहिँ त्योभन्दा अगाडि चाहिँ को बिल चाहिँ हामीले चाहिँ पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि यो भेरिफाई गर्न सकेनौँ। तर एउटा कुरा के भन्दैछु भने हामीले चाहिँ के गरेका छौँ भने मन्त्रीज्यूका र सबै सिडिओ साहबहरू सबैलाई चाहिँ हामीले एउटा सरकारवालाको मिटिङ निकाय सरकारी निकायको मात्रै बोलाएर चाहिँ अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कको समेत बोलाएर चाहिँ यो वास्तविक रूपमा चाहिँ यो कति यो बजेट भाषणको असर कति हो त, कुन कुन वस्तुमा कति मूल्य वृद्धिमा असर पर्छ या पर्दैन भन्ने किसिमको चाहिँ एउटा अध्ययन टोली गठन भएको छ। त्यसले होमवर्क गरेर सिद्धाउन सिद्धाउन लागेको छ, त्यो पनि आउला। तर त्यति हुँदाहुँदै पनि वास्तवमा अलिकति अनियन्त्रित अवस्थामा बजार स्वाभाविक रूपमा गएकै हो, तर वास्तविक रूपमा कति बढ्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन अलिकति गाह्रो।
सरको कुरा सरस्वती सुन्दा के हो भने केही काम हामी गर्दैछौँ अथवा रिपोर्ट लिँदैछौँ र त्यस पछाडि चाहिँ के अरे एक्सन हुँदा धेरै कुरा मेन्टेन होला भन्ने पाटो एक ठाउँमा छँदैछ। अर्को ठाउँमा हामी के भनिरहेछौँ भने बजार भाउ बढेकै हो भनिरहेछौँ। हो, काँचो तरकारी हरियो तरकारीको 50 रुपियाँ केजीको चाहिँ 80 रुपियाँ लिन थालिसके भनेर पनि व्यापारी लिन थाल्यौँ भनेर व्यापारी स्वयंले भन्छन्। यो पोजिसन आउँदा राज्यले कहीँ न कहीँ यो मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने दायित्व पुरा गर्नुपर्छ कि पर्दैन?
त्यो स्वाभाविक हो। तर यो मूल्यवृद्धि नियन्त्रण गर्ने यो हाम्रो आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाहिँ यो त दण्डात्मक व्यवस्था मात्रै हो। अब यसमा पहिला नै चाहिँ के अरे रोक लाउनुभन्दा पहिला नै चाहिँ यो चाहिँ व्यवस्थापन चाहिँ सम्बन्धित नियामक निकायले गर्छ। जस्तो कृषिसँग सम्बन्धित फलफुल, पशु, खाद्यान्न लगायतको कृषि मन्त्रालय, कृषि विभाग, कृषि कार्यालयहरू छ, उनीहरूले यो सम्बन्धित व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यस्तै शिक्षा, सञ्चार, स्वास्थ्य, औषधिको लगायतको सम्बन्धित विषयगत नियामक निकायले चाहिँ यो सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्ने, नियमन गर्ने, यो स्टक कति छ, हाम्रो स्टकले पुग्छ कि पुग्दैन, हाम्रो चाहिँ माग र आपूर्तिको पक्ष कस्तो छ, मूल्यको कस्तो छ भनेर चाहिँ सबै नियमित नियमन गर्ने निकायले नियमन गर्ने र व्यवस्थापन गर्ने हो।
राज्यले भनेको कुरा त विश्वासमा पनि लिनु पर्यो। यी कुरा सबै हेर्दा जे भयावह भएको छ त्यति भयावह चाहिँ मूल्यवृद्धि होइन कि?
होइन, सरकारको तर्फबाट त भन्नुपर्ने भएर मात्रै हो। एउटा कुरा के पहिलो खण्डमा के भने मैले भने अहिलेको वास्तविक मूल्यवृद्धि होइन, कृत्रिम मूल्यवृद्धि हो। त्यो कृत्रिम मूल्यवृद्धि सरकारका केसँग निकायसँग समन्वय गरेर व्यापारीले गरे हुन् भन्ने कुरा गरेँ। अर्को पार्ट तपाईँहरूले के निवेदन गर्न चाहेँ भने गत सालहरू पनि एकदम एग्रेसिभली बजार अनुगमन हुन्थ्यो र जनतालाई जोगाउनलाई बजार अनुगमन हुन्थ्यो। के गरिन्थ्यो भने कति किनिस् कति बिक्री गरिस् भनेर ठ्याक्क लाएर बिल लिएर आइन्थ्यो, जसले गर्दाखेरि उसले कहिले पनि यो मैले त्योभन्दा बढी बिक्री गरेँ भने किनेको बिल पनि छ उसँग, बिक्री गरेको पनि बिल छ, त्यस हुनाले कहिले पनि गर्न चाहे पनि ठुलो बदमासी गर्न चाहन्थेन। अहिले बजार अनुगमनको नामबाट मन्त्रीले नगर भन्दै हुनाले उहाँले त अब के गर्नु र, मन्त्रीले नगर भने हुनाले अहिले जो पहिला पोहोर गत सालहरूमा हुन्थ्यो त्यो अहिलेसम्म त्यो सुतेर बसिएको छ। बजार अनुगमन भन्ने कुरा अहिले चाहिँ पुरै सुतेर बसिएको छ। पहिला त मिडिया लगिन्थ्यो, के गरिन्थ्यो, कसो गरिन्थ्यो, कम्तीमा किनेको कतिमा हो बेचेको कतिमा हो अलग्ग देखिन्थ्यो नि। देखेपछि साह्रै तलमाथि हुने बित्तिकै त स्रोतमै गएर हानिसकेपछि त अप्ठ्यारो हुन्थ्यो। त्यो काम अहिले उहाँ अब मन्त्रीले नगर भनेपछि त उहाँले पनि गर्ने कुरा भएन, नम्बर एक। नम्बर दुई के बेमानी भइरहेछ भने अहिले चाहिँ के छ भने यो व्यापारीहरूलाई फलाइ फुके गरेर तिमीले जे जे गरे पनि हुन्छ गर भनेर चाहिँ अहिले छोड्ने काम गरिरहेको छ सरकार।
पोलिसी लेभलमा मिल्ने छ भन्ने कुरा त गम्भीर कुरा हो नि सर।
अब सरकार पहिले त अनुगमन, अब जहाँसम्म जिल्ला जिल्लामा जानु, किन जिल्ला जिल्लामा कानुनले भनेको छ यहाँ संयुक्त बजार अनुगमन निर्देशिका अनुसार उहाँ हो सदस्य सचिव, त्यो काम चलाउनु पर्यो एउटा नम्बर एक। अर्को जिल्ला जिल्लामा त्यही काम कानुनले केलाई दिएको छ भने सिडिओलाई दिएको छ, सिडिओलाई पो कोअर्डिनेसन गर्नुपर्ने त। सिडिओ साहब यस्तो यस्तो कुरा छ, ल प्रत्येक जिल्लाको दिनुहोस् भनेर भन्नु पऱ्यो उहाँले। यस कानुन चलाउनु पनि जानेन कि, जान्दा जान्दै पनि मन्त्रीले मिसलिड गर्दैछ त्यहाँ चाहिँ।
मैले तपाईँले उठाएका दुईवटा मुद्दा मैले डी साहबसँग सोध्न चाहेँ।
त्यसो हुनाले म यति मात्रै भन्न चाहेँ,
एउटा अनुगमन रोकियो, अनुगमन रोक्नुको पछाडि पोलिटिकल कारण छ भन्ने कुरा चाहिँ देखियो, नयाँ मन्त्री आउँदा आउँदै रोकियो भन्ने।
होइन, यस्तो यस्तो छ। अब मन्त्रीज्यू, म चाहिँ यो आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हेर्नुभन्दा पहिला अब के भने मन्त्रीज्यू आउनुभएको थियो, अनि पहिलाको हाम्रो विभागको डिजी हुनुहुन्थ्यो, उहाँहरूसँग के के व्यवस्थापन गर्दै हुनुहुन्थ्यो, त्यसको लगतै उहाँ सर आउनुभयो, म आएँ। म पनि नयाँ थिएँ, अनि नयाँ आएको भर्खर चाहिँ 2 महिना भयो म आएको भनौँ न, 1.75 महिना जति। अनि मन्त्रीज्यू पनि भर्खर आएको कारणले गर्दाखेरि उहाँले चाहिँ बुझ्दै हुनुहुन्थ्यो होला। अब यस बिचमा धेरै चाहिँ किसिमका सरकारवाला जस्तै खाद्य प्रविधि, गुणस्तर प्रविधि, सिडिओ भयो, अनि उद्योग व्यवसायी सबैलाई चाहिँ मिटिङ बोलाउने, कसरी अनुगमनमा जाने, अनुगमनलाई कसरी प्रभावकारी बन्ने भन्ने एउटा धेरै पटक छलफलहरूको क्रम चल्यो। त्यो बेला अनुगमन त्यसरी चाहिँ अलिक तीव्रता नभएको हुनसक्छ। र म आएपछि चाहिँ के हो भने केही समयपछि यस्तै मिटिङहरू सरकारवाला निकायहरूसँग केही छलफलहरू चलाएपछि अब यसलाई तीव्रता दिने काम भएको छ। र एउटा चाहिँ उपत्यका बाहिर म आएपछि जाँदाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ सिडिओ साहबहरूको प्रतिनिधि चाहिँ राखिएकै छ, नत्र भने हाम्रो सुरक्षाको पनि अवस्था हामीले चाहिँ जिम्मा लिन सक्दैनौँ। अनि एउटा कुरा त्यो त्यसरी गरिएको छ। र यहाँ पनि चाहिँ एउटा कुरा चाहिँ के छ भने बारम्बार हरेक चाहिँ एक एक हप्तामा हामी सिडिओ र एसएसपीहरूसँगै हामी छलफल गरेर अनुगमनलाई तीव्रता दिएका छौँ। र अहिले चाहिँ मान्छेहरू चाहिँ यही बिचमा चाहिँ समातिएका मान्छेहरूको बिचमा चाहिँ कसरी अगाडि बढ्ने र अब अझ अझ कसरी प्रभावकारी बनाउने भन्ने निरन्तर छलफल भइरहेको छ।
यति बेला यो हालसाल चाहिँ कति मान्छे समय अथवा कतिवटा फर्मलाई कारवाही गर्नु
यसमा चाहिँ सिलबन्दी गरियो, त्यही 10को हाराहारीमा छ सिलबन्दी गरिएको र मान्छे समातिएको केसमा त्यो छ। अनि यो चाहिँ 3-4 दिनको यताको हो। अलिकति यहाँ बजेट भाषणपछि मूल्य वृद्धि ह्वात्तै बढ्यो भन्ने हिसाबमा चाहिँ हामी अलिकति एग्रेसिभ रूपमा अगाडि बढेको।
यो अब यसो छ, अब पठाएको उहाँले फेरि उहाँले त उपभोक्ता संरक्षण अनुसार बयान लिएर मुद्दा पो आफै हाल्ने हो त।
हजुर,
पुलिसले चाहिँ के छ भने ल त्यो भनेपछि त पुलिसले के आधारमा भोलि चाहिँ के छ भने त खालि प्रोपागन्डाको लागि मात्रै हो, ए मान्छे समात्यो भनेर 2-4 दिन मन्त्री उफ्रिनलाई मात्रै हो, गलत बाटो कि। जस्तो अब
भनेपछि हाम्रो ऐन अन्तर्गत हामी मुद्दा चलाउँदैनौँ,
होइन यस्तो छ, म भन्छु त्यसमा एउटा चाहिँ जस्तै उहाँहरूले नै यसमा इन्भल्भ हुनुहुन्थ्यो पहिला, मैले थाहा पाएअनुसार यो उपभोक्ता संरक्षण ऐन 2054 र अनि 2056 नियमले होइन।
ऐन निर्माण भएको छ,
अब त्यसमा चाहिँ के रहेछ भने तिनीहरूलाई चाहिँ समातेर थुन्न नपाइने प्रावधान छ कि त्यसमा, यो उपभोक्ता संरक्षण ऐनले थुन्न पाइँदैन।
कालाबजारी ऐन अन्तर्गत त कारवाही
हुन्छ नि त्यो त पुलिसले गर्ने, तर यहाँ समस्या के हो भने पुलिसले आफै सोमोटो गरे भए छुट्टै कुरा हुन्थ्यो कि, समातेर अनुगमन गरेर उहाँले ल्याउनुहुन्छ, उहाँले कानुन चलाउने भने दुईवटा कानुन
होइन, जसले बदमासी गरेर चाहिँ त्यसलाई जुन कानुन बलियो छ त्यो कानुनले कारवाही गर्दा के आपत्ति भयो?
बलियो त उहाँको कानुन हो, उहाँ त पुलिसले त के हो र जम्मा त्यो के छ भने 1 वर्ष 2 वर्ष लिएर जाने हो, सबभन्दा 15 वर्ष चलाउने कानुन त उहाँ छ, आफ्नो कानुन चाहिँ खोल्तीमा हाल्ने 15 वर्षवाला कानुन चाहिँ पुलिसले ए भाइ गर्दै गर्दै 2-4 दिन यसो मन्त्री हिरो बन्नु पऱ्यो ल त थुन्दै थुन्दै भनेर हुन्छ भने यो त यो बेमानी हो कि यो त।
त्यस्तो आफ्नो कानुनले मुद्दा चलाउने अप्ठ्याराहरू केही छन्।
यस्ता छन्। म हुनुभन्दा अगाडि चाहिँ दरबार मार्गको चाहिँ पसलहरू र चाहिँ केही गाडीहरूको चाहिँ पनि मूल्य अस्वाभाविक रूपमा बिक्री गर्यो भन्ने मूल्य राखेर बिक्री गर्यो भन्ने कुरामा समातिएको सिलबन्दी गरेको अवस्था थियो। तर अहिले चाहिँ त्यसको लागि सरकारी वकिल कहाँ राय लिएर पठाएका रहेछन्। सरकारी वकिलले दुनियाँभरको क्वेसन सोधेको छ, तपाईँहरूको चाहिँ खै प्रमाण पुगेको भनेर चाहिँ सोधिएको अवस्था छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ के छ भने एउटा कुरा चाहिँ हाम्रो आपूर्ति उपभोक्ता संरक्षण विभागमा चाहिँ त्यो किसिमको टेक्निकल जनशक्ति पनि छैन। जस्तै खाद्य प्रविधि, खाद्यसँग सम्बन्धित वस्तु मासुहरूको चाहिँ यस्तो किसिमको चाहिँ हामीले चाहिँ अनुगमन गर्नु पऱ्यो भने त्यसको गुणस्तर हीन छ, मिसावट छ भन्ने कुरा त परीक्षण गर्नु पऱ्यो तत्काल। परीक्षण नभइकन प्रमाण हुँदैन, या त्यो गर्नलाई अर्को निकायसँग हामी गुहार माग्नु पऱ्यो, अनि ती निकायको मान्छेहरू चाहिँ एभाइलेबल हुनु पऱ्यो, हामी अनुगमन गर्ने बेलामा भनेको टाइममा एभाइलेबल हुँदैन। अनि अर्को कुरा परीक्षण गर्न पठाउनु पऱ्यो, ल्याब टेस्ट गर्नु पऱ्यो, यो ढिला प्रोसेस। अनि त्यसपछि त्यो सबै आएर सरकारी वकिलको राय लिएर मुद्दा दायर गर्नु पऱ्यो। यो गर्दाखेरि मैले भनिहालेँ हाम्रो आफ्नै जनशक्ति आफ्नै ल्याब पनि छैन। अनि हामी चाहिँ अनुगमन गर्ने एउटा कुरामा चाहिँ हामी लागेर त्यसको चाहिँ परिणाम कुर्दा कुर्दै घटनाहरू घटिसक्छ।
मन्त्री तयार हुनु भएन अनुगमन गर्न, व्यापारसँग मन्त्रीजी मुछिनुभयो, त्यस कारणले चाहिँ अनुगमन रोकियो।
हुँदै हुँदैन नि त्यो त सत्य कुरै त्यही हो।
होइन अहिले चाहिँ
अब सर त आफ्नो ठाउँबाट इमान्दार मान्छे हो वास्तवमा, अन्यथा होइन है व्यक्तिको। तर के हो भने ठुलो कुरो त पोलिटिकल अनरसिप हो कि। जस्तो यहीँ हेरौँ न, त्यही कुरा त्यही काम अग्रसर रूपले चाहिँ के छ भने उसले के छ श्रम मन्त्रीले गर्नुहुने, त्यही काम के छ भने गृहमन्त्रीले गर्नुहुने, त्यही काम व्यापारीसँग किन लसिनु पऱ्यो हो मन्त्री, आपूर्ति मन्त्री? यो त देखिया कुरा हो नि भने। त्यस हुनाले यो त हेर्नुहोस्, यो त रिजल्ट के भयो भने
उहाँले केही भन्दै हुनुहुन्छ?
अब यसमा चाहिँ के छ भने अहिले मन्त्रीज्यू अलिक एकदमै एग्रेसिभली लाग्नु भएको छ मन्त्रीज्यू होइन, बारम्बार हामीलाई बोलाउनुहुन्छ, यसरी गरौँ यसरी गरौँ भन्नुहुन्छ, उहाँ पनि धेरै आत्तिनु भएको छ होइन। अब त्यसो हुनाले तर चाहिँ यसमा चाहिँ कस्तो ढङ्ग पुऱ्याउने, शैली पुऱ्याउने, व्यवस्थापन गर्ने, अनुगमन गर्ने भन्ने कुरामा चाहिँ हामीले सोच विचार गर्नुपर्नेछ। तर जहिले पनि यस्तै कुरा गर्दाखेरि चाहिँ सोच विचार गर्ने, आदर्शको कुरा गर्ने, घटना केही पनि नहुने अनि घरिसकेपछि केही नहुने अनि भन्दाखेरि चाहिँ यसको रिजल्ट अलि नदेखेकै छ होइन।
घटिसकेपछि नगर्ने
यो आम उहाँ त उपभोक्तावादी प्रतिनिधित्व गर्ने भएको हुनाले चाहिँ यो उपभोक्ताको तर्फबाट भन्ने कुरा स्वाभाविक छ, मैले यसमा अन्यथा लिँदैन। तर हाम्रो मन्त्रीज्यू लाग्नु भएको छ, सरकार लागेको छ, मैले त्यही भन्छु होइन। र हामीले एउटा कुरा कमी कमजोरी के छ भन्दाखेरि चाहिँ मैले अघि नै भने कि एउटा कुरा हाम्रो चाहिँ हाम्रो पक्षबाट कमजोरी छ, एउटा जनशक्तिको कमी होइन, विज्ञताको कमी, ल्याबको कमी। अनि अर्को कुरा चाहिँ के कमजोरी भयो भने उपभोक्ताहरूमा नै जति असर परेको छ नि, अदालतले भोलि बिहान मुद्दा दर्ता गर्नु पर्यो भने मलाई यति क्षति भयो, मैले यो मिसावटयुक्त गुणस्तरहीन चाहिँ मैले उपभोग गरे बापत, खरिद गरे बापत मैले यति बढी मूल्य तिरेर मलाई घाटा, मलाई चाहिँ यो नोक्सानी पर्यो अथवा क्षतिपूर्ति दिनु पर्यो अथवा मलाई यो गुणस्तरहीन खाए मलाई चाहिँ यो असर पर्यो भनेर उपभोक्ताले उजुरी गर्ने ट्रेन्ड पनि अलिक देखिएन अहिले।
जनचेतना फैलाउनु बाँकी नै छ। त्यसो भए
होइन। यसो छ हेर्नुहोस्, अब देखियो नि त, खुट्टी हेरेर भन्छौँ नि। जब मन्त्री नै अब मन्त्री मैले अहिले भने एकदमै बिम्ब रूपले प्रयोग गरेर मन्त्री र व्यापारी बिचमा छुट्याउन नसकेपछि किन उजुरी गर्ने भने त्यहाँ यो सरले बाबा
कानुनमाथि त विश्वास गर्न सक्नु पर्यो नि।
होइन, हामी त दिएको गरेको छौँ। हेर्नुहोस्, हामीले जाहेरी गरेर कतिवटा मुद्दा चलिरहेको छन् अहिले नै। हेर्नुहोस्, अहिले यही आर्थिक वर्षमा 45-46 अस्ति के छ भने श्रमको जाहेरी हामीले दिया हो। तर हामीलाई के थाहा छ भने गर्ने भए त किन अहिले कतिसम्म हेर्नुहोस् त, कतिसम्म स्वास्थ्यको, शिक्षाको र मोटरको तिनवटा मुद्दा आगै भोलिपल्ट पर्सिपल्ट भए भरको सबैमा फाइल उहाँसँग छैन, हुनुपर्ने उहाँसँग फाइल सबै मन्त्री घरमा गएर बसिएको छ। त्यही गरेर देखाउनु पहिला ल, त्यही गरेर मन्त्रीलाई म च्यालेन्ज गर्छु, तब शिवजी मार्फत, तपाईँ मार्फत, जनता टिभी मार्फत जुन आफूसँग त्यो के छ भने विभागसँग भएको फाइल, विभागको निरीक्षण के अरे निरीक्षण अधिकारीसँग हुनुपर्ने फाइल मन्त्रीको घरबाट खोलेर ल कारवाही गर भनेर चाहिँ के छोडिदिउँ त? गलत नेतृत्वको कारणले गर्दा प्रधानमन्त्री ठिक हुनु होला, गृहमन्त्री ठिक हुनु होला, अरू मन्त्री ठिक हुनु होला, तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कारणले गर्दाखेरि हामीले गुणस्तरीय सामान भोग्नु परेको छ, मूल्यवृद्धिको आकाश हुने गरिरहेको छ। म प्रष्टै भाषामा भने अब यो कारणले गर्दाखेरि त यति भयावह हुनेवाला छ नि। अब त यो मध्यमवर्गीय अहिले चाहिँ के छ भने 100 रुपियाँ मन्त्री पनि के छ भने व्यापारीले मुन्टो हल्ला छ अरे भन्ने बित्तिकै भार बढ्दै बढिरहेको छ अहिले पसल, कारवाही त हुँदैन। अनि ए मैले दुई चारवटा कारवाही गरेको छु भनेर देखाइदिए देखाइदिए भनेर गर्नुपर्ने, उहाँको कानुन चलाउनु पर्ने, कानुन चलाएर बसिरहेको अवस्था छ। त्यसमा उहाँलाई बेमानी छ, उहाँ हामीले बनाउँछ।
म सबैको एउटा प्रश्न लिन्छु, त्यसबाट तपाईँको उत्तर पनि म हिसाबसँग सोध्छु।
यो राज्यको, यो सरकारको हामी चाहिँ अहिले जीवन मरणको दोस्रामा छौँ। हामी त के भन्न चाहन्छौँ, यो देशमा सरकारै छैन, तीन तहको सरकार छ, समन्वय छैन, नीति बनेको छैन, कानुन कार्यान्वयन हुँदैन र नेताहरूले चुनाव खर्च उठाएका छन् हामी भन्छौँ। त्यसकारण यहाँ मूल्य प्राइस निर्धारणका कुनै मूल्य मान्यता छन्, त्यसका प्रक्रियाहरू छन्, त्यतातिर सरकार कहिले लागेकै छैन। त्यसकारण हामी त के भन्न चाहन्छौँ भने यो सारा कुराहरू यहाँ धेरै तपाईँहरूको टाइम वेस्टेज गर्नु पनि जरुरी छैन। यदि सरकार यस्तै गरिरहन्छ, हाम्रो कुरा सुन्दैन, हामीले यही मार खप्नुपर्ने हो भने बरु स्रोतमा नै खानेपानीमा विष मिसाइदिनुहोस्, हामी सबै नागरिकले तपाईँहरूप्रति गुनासो गर्नु पर्दैन।
राज्यप्रति पटक्कै चाहिँ आम नागरिकको विश्वास भयो।
अब यसमा चाहिँ के छ भने त्यो स्वाभाविक हो, वास्तवमा जनतामा धेरै आक्रोशहरू आउँछ र यसलाई चाहिँ सम्बोधन गर्नेतर्फ प्रयास सरकार सदैव लाग्नुपर्छ। र एउटा चाहिँ सरकारमा पोलिटिकल पार्टीले सरकार चलाउँछ र त्यसको अङ्गको रूपमा हामी छौँ होइन। र सरकारले नीति बुझेँ, सरकारले नीति निर्धारण गर्छ, त्यसलाई इम्प्लिमेन्ट हामीले गर्ने हो।
तपाईँहरू त थायी सरकार पनि त हो नि।
अब एउटै कुरा चाहिँ के छ भने अहिले चाहिँ यो सङ्घीयता कार्यान्वयनको चुनावपछि सङ्घीयता कार्यान्वयनको क्रममा चाहिँ के भने सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार भयो, तिन तहको। तर कानुन पुरानै भयो, उहाँले भने जस्तै कानुन पुरानै छ, त्यो किसिमको नयाँ कानुनहरू तर्जुमा गर्ने क्रम चलिरहेको छ। प्रदेश र स्थानीयले पनि अनुगमन गर्छ है भन्ने सन्दर्भमा। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अनुगमन गर्ने चाहिँ जुन चाहिँ हात हतियार हो, कर्मचारी जनशक्ति हो, त्यो नै कमी आयो। अनि अर्को कुरा चाहिँ के छ भने कतिपय भएका कर्मचारी पनि स्थानीय र प्रदेशतिर चाहिँ ट्रान्सफर भएका छन् होइन। र यस्तै किसिमको चाहिँ गुणस्तर नियन्त्रण विभागको, नापतौल विभागको पनि पुनर्संरचना गर्दाखेरि त्यहाँ पनि त्यही हालत हो।
खाद्य प्रविधि गुणस्तर नियन्त्रण विभाग पनि त्यही हो। यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ के छ भने अहिले रफ्तार लिनुपर्ने बेलामा चाहिँ चुनाव भएपछि अलिकति यस्तो किसिमको अवस्था छ होइन।
सर? राज्यले हामीसँग यो ल्याप्सेस छ भनेर पब्लिकलाई भन्दा पब्लिकले त्यो पत्याएर बसिरहलान्, राज्यप्रति त विश्वास, ट्याक्स तिर्ने पब्लिकले त आफूले चाहिँ डेलिभरी खोज्ने हो नि सर।
होइन, पब्लिकको लागि हो एकदम, हो एकदम। त्यसो भएको हुनाले हामीले यो अवस्थामा पनि हामी चाहिँ
तपाईँको जनशक्ति छैन, कर्मचारी पुगेन, हामीसँग ल्याब छैन, यी सबै कुराहरू चाहिँ पब्लिकसँग सरकार राख्ने विषय।
सरोकार होइन, यो हाम्रो आन्तरिक विषय हो। यति हुँदाहुँदै पनि हामीले चाहिँ छलफल गरेर प्रहरीको जनशक्ति लिएर, अरू मन्त्रालयको जनशक्ति लिएर हामीले चाहिँ हामीले हाम्रो जनशक्तिभन्दा पनि अरू अरू ठाउँको जनशक्ति लिएर पनि हामीले चाहिँ अनुगमनलाई तीव्रता दिएको अवस्था छ। खास गरिकन काठमाडौँ उपत्यकामा बाहिर जानलाई अलिकति चाहिँ बाहिर बाहिर चाहिँ अलिक पछि समय समयमा हुने गरेकै छ, तर अहिले चाहिँ यो बजेट भाषणपछि यो उपत्यकाभित्र नै तीव्रता दिएको छ।
यति अविश्वास राज्यमाथि हुँदा तपाईँ भन्न सक्नुहुन्छ महँगी बढ्दैन र जसले बढिरहेछ त्यसलाई कारवाही गर्छु म भनेर?
अब यस्तो कुरा यता हेर्नुहोस् न, एउटा सानो घटनाले पनि एउटा चाहिँ सिलबन्दी गरियो कहीँ, अब कहीँ चाहिँ एउटा मान्छे समातियो भन्दाखेरि एउटालाई समात्दा एउटालाई सिलबन्दी गर्दाखेरि त्यसलाई चाहिँ एउटा तरङ्ग त ल्यायो नि। एउटा चाहिँ उद्योग व्यवसायहरूले चाहिँ सतरै बन्द गरेको अवस्था छ होलसेलहरू खास गरिकन। अहिले होलसेलमा हामी फोकस गऱ्यौँ, कालीमाटीतिर कुलेश्वरतिर चाहिँ कुन बेला अनुगमन आउँछ र हाम्रो चाहिँ यहाँ चाहिँ हामीलाई पक्रिन्छ, हाम्रो सिलबन्दी गर्छ भनेर त्रासको अवस्था छ। अनि त्यो त्रासको अवस्था कन्टिन्यू निरन्तर अगाडि एग्रेसिभली लाग्दाखेरि के हुन्छ भने फेरि भोलि पर्सि चाहिँ यिनीहरूले चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अथवा तराईतिरबाट ल्याउनु पर्ने खाद्यान्न नल्याएको अवस्था पनि छ यहाँ केहीले त्यो डराएर, किनभने उनीहरूले केही न केही कैफियत होला त डराएको होलान्। त्यसले गर्दाखेरि झन् उपभोक्तामा मारमा परेर झन् मूल्य वृद्धि हुने हो कि सप्लाई कम भएर भन्ने पनि हामीले ब्यालेन्स मिलाउनु पर्ने अवस्था छ। हामी सरकारी निकाय भएको हुनाले चाहिँ खालि एकतर्फी मात्रै सोचेर पनि हुँदैन नि, हामीले चाहिँ माग र आपूर्तिको पक्षलाई सन्तुलन मिलाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यी तौली तौली हामी अगाडि बढ्नुपर्ने अवस्था छ। तर एउटा कुरा चाहिँ के भने सबभन्दा ठुलो उहाँले भन्नुभयो अहिलेको हाम्रो वर्तमान कानुन चाहिँ के छ भने अन the spot नै हामी कारवाही गर्ने, जरिमाना गर्ने अवस्था छैन कि हामीलाई। हामीले चाहिँ सरकारी वकिलबाट राय लिएर मुद्दा दायर गरेर अनि चाहिँ त्यसको चाहिँ जिल्ला अदालतबाट फैसला भएपछि मात्र चाहिँ त्यो अगाडि बढ्न सक्ने अवस्था भयो। नत्र भने हामीले अन the spot तत्काल चाहिँ जे चाहिँ अस्वाभाविक मूल्य वृद्धि भएको छ, मिसा छ भने तत्काल चाहिँ अन the spot कारवाही गर्न सक्ने हामीलाई त्यो हतियार भएन। जबकि सिडिओ कार्यालयलाई त्यो डिसिसन गर्ने अधिकार छ, भन्सारलाई छ, करलाई छ, तर यस्तो आम उपभोक्ताको चाहिँ सरकारको विषय हाम्रो उपभोक्ता संरक्षण विभागलाई त्यो किसिमको चाहिँ अधिकार नभएको कारणले अब नयाँ बन्ने कानुनमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यो कुरा राख्छौँ र उहाँहरूले पनि सहयोग गर्नुपर्ने अवस्था छ।
तत्कालको मूल्यवृद्धिको पछाडि सन्तुलनको व्यवहार अथवा सन्तुलित गर्नु पनि राज्यको दायित्व भन्न सकिन्छ।
होइन, त्यसो होइन। त्यो हेर्नुहोस्, मूल्यवृद्धिको नियन्त्रणको जिम्मा सरकारको हो। सरकार भनेको हामी कहाँको के हो भने 761वटा सरकार, 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार र उहाँहरूको के छ भने सङ्घीय सरकारको हो। तर यो सरकारले मूल्यवृद्धिलाई अनादेखी गरेर अवस्था छ। अब त्यो अरू मन्त्रीहरूले बिस्तारै लय पक्रिसकेको अवस्था छ, आफ्नो दायित्व पक्रिसकेको अवस्था छ। यो जब यो मर्निङ सो the day कि बुझ्नु नि, हेर्नुहोस् यति दुःख गरेका छौँ हामीले शिक्षामा वारवार्ती के छ भने पैसा लिइयो, लिएपछि लगभग धेरै फाइल छैनन्, यो 25-30वटा फाइल अहिले मन्त्रीको दराजमा छ। कारवाही गर्ने हो भने त्यहाँबाट सुरु गरौँ न। मोटरमा 700 देखि 65, 7 लाखदेखि 65 लाख रुपियाँ नाफा खाइँदो रहेछ। त्यो फाइल कहाँ छ? मन्त्री कहाँ छ? अनि हेर्नुहोस् अहिले यत्रो बवन्डर भयो, यत्रो बवन्डर, हामी 66 रुपियाँ प्रति लिटर तेल किनेर 110 रुपियाँ बेच्छौँ पेट्रोल चाहिँ है। ल हामीलाई के छ भने अब 66 रुपियाँ प्रति लिटर रक्सौलमा फेरि अन्त हो र रक्सौलमा चाहिँ हामीले कति पाउँछौँ भने 66 रुपियाँ प्रति लिटर पेट्रोलमा पाउँछौँ, 110 रुपियाँ बेच्छौँ। अरूले भयो भने, अरू देशमा भयो भने 20% भन्दा बढी नाफा खायो भने कालोबजारी हो भन्छ। यहाँ कति पर्सेन्ट? 20%, 30%, 40%, 100%भन्दा बढी।
भनेपछि राज्यले कालाव्यापारी गरिरहेछ,
अब हेर्नुहोस्, यो त उल्टो केस, उल्टो राज्यले कालोबजारी, उहाँ बोर्ड मेम्बर त उहाँ पनि हुन्छ के अरे हो कि। त्यसो हुनाले यो त हेर्नुहोस्, यो त ठुलो ठुलो अपराधको सीमाभन्दा माया छ। त्यो कसले बुझ्नुपर्ने। अहिले त हेर्नुहोस् घोषणापत्रले बुझ्यो, वाम गठबन्धनको घोषणापत्रले ल है कालोबजारी घटाइनेछ, सिन्डिकेट हटाइनेछ र यो चाहिँ गलत काम गरेको के छ भने राम्रो काम गर्ने व्यापारले प्रोत्साहन गरिनेछ, गलत काम गर्ने व्यापारलाई हामी निरुत्साहित गरिनेछ भन्ने घोषणापत्रले। अनि त्यो घोषणापत्र अनुसार काम गर्ने को? प्रधानमन्त्री एक्लै त होइन। जसरी के छ भने सिन्डिकेटमा गृहमन्त्रीले गर्नुभयो, जसरी श्रम मन्त्रीले गर्दै हुनुहुन्छ, जसरी कृषि मन्त्रीले केही त गर्नुभएको नि।
भनेपछि उद्योग मन्त्रीले नै गर्नुहुन्छ, विश्वास गर्न सकिन्न।
कसरी ए बाबा मर्निङ सो the day कति महिना भयो भनौँ त, उल्टो के हो भने उल्टो कतिवटा भनौँ तपाईँलाई, 1 2 3 4 5 उल्टो व्यापारीसँग मिलेर गरेको परिणाम त हामीले भोगिसक्यो, मूल्यवृद्धिमा भोगिसक्यो,
तर तपाईँ आफै पनि त ती मान्छेहरूलाई मुद्दा चलाउन सक्नुहुन्छ नि।
हामीले गरेका छौँ। इमान्दार साथ तपाईँलाई भनौँ, हामीले उपभोक्ता हित संरक्षण मञ्चले ट्र्याक पनि छोडिदियो। वास्तवमा गर्नुपर्ने के हो भने विभाग र हामीले सहकार्य गरेर गर्नुपर्ने हो। मन्त्री इमान्दार भयो भने 35, 40, 40वटा त आज भने भोलिपल्टै रिजल्ट आउने रिसर्च गरेर राखेका छौँ हामीले। केही सिप नलाएर गृह मन्त्रालयसँग प्रहरीसँग मिलेर लौ न यो त यो जानुपर्ने उपभोक्ता संरक्षण ऐनअनुसार गयौँ कहाँ त भन्दा कालोबजारी ठगीको ऐनअनुसार। हुन त कानुन त त्यो पनि कानुनै हो, तर ट्र्याक टू मैले उहाँले हामीले हाम्रो भाषामा ट्र्याक टू अप्नाइरहेको अवस्था छ। लौ न प्रहरी यति गऱ्यो भने जाहेरी हाल्छौँ, जाहेरी हालेपछि यसो हेरेर यो त अपराधै हो, वास्तवमा यो गर्नुपर्ने त उतापट्टि हो, तर पनि हामी गरिदिन्छौँ भनेर गरेर अवस्था छ। त्यस हुनाले म यति मात्रै निवेदन गर्न चाहेँ, अहिले मन्त्रालयको कारणले र कर्मचारीको कारणले गर्दाखेरि भाउ वृद्धि भयो, भाउ पनि कृत्रिम मूल्य वृद्धि भयो अवस्था भयो, उहाँहरूले मुन्टो हल्लाइदिएको कारणले भाउ वृद्धि भयो।
म एकजना सहभागीको चाहिँ अर्को क्वेसन लिएँ।
हरेक सरकार चेन्ज हुँदाखेरि हजुरहरू अनुगमनको लागि पठाउनुहुन्छ। त्यो अनुगमन एउटा सरकारले औपचारिकता मात्रै निभाएको हो कि जनताको आँखामा छालो मात्रै हाल्न चाहेको? अहिले तपाईँहरूले भन्नुहुन्छ अहिले यहाँ काठमाडौँमा अनुगमन भयो, कहाँ कहाँ गर्नुभयो, कतिलाई पक्राउनु भयो?
यसमा चाहिँ अब त्यही 9-10 जना हामीले चाहिँ पक्रेका छौँ। सिलबन्दी त्योभन्दा पनि बढी गरेका छौँ। आजै मात्र पनि एउटा होलसेलमा हामीले सिलबन्दी गरेको सूचना आएको छ होइन। यो क्रम अगाडि बढिराखेकै छ यस्तो कैफियत देखिएको खण्डमा। र यसमा आम उपभोक्ताले पनि मैले अघि नै भनिसकेँ कि तपाईँहरूको चाहिँ घटना कुन ठाउँमा मिसावट हुँदैछ, लोड अनलोड प्याकिङ गर्दाखेरि नक्कली कहाँ स्टिकर टाँसिँदैछ, कहाँ चाहिँ अस्वाभाविक मूल्य छ, त्यस्तोमा स्पेसिफिक कितेर चाहिँ हाम्रो चाहिँ फोन छ, वेबसाइट छ, इन्टरनेट छ, टेलिफोन छ, त्यसमा चाहिँ हामीलाई चाहिँ खबर आउनु पर्यो। अनि हामी तत्काल चाहिँ हामी त्यहाँ गएर चाहिँ हामी अनुगमन गर्दाखेरि सजिलो हुन्छ। नत्र भने आम रूपमा मूल्य वृद्धि भयो भनेर मात्रै चाहिँ हामी अनुगमन गर्दाखेरि चाहिँ अब यस्तै यस्तै कठिनाइहरू आइरहेछ।
उहाँले भनेकै कुरालाई अलिकति प्रश्न पारौँ। विभागका अनुगमनहरू प्रचारबाजीका रूपमा हुन्छन्। सरले अघि नै एउटा कुरा उठाउनु भएको थियो, हामी कम्तीमा एउटालाई समायौँ भने अरू तर्सन्छन्, त्यही प्रयोजनलाई हुन्छ कि ठ्याक्कै चाहिँ
होइन, यस्तो मैले भन्न खोजेको, मैले अघि नै भने कसैलाई चाहिँ हामीले चाहिँ कैफियत गरेकोमा ल्यायौँ भने अथवा समात्यौँ अथवा समातेनौँ अथवा चाहिँ कैफियत गरेको रिपोर्ट ल्यायौँ भने परीक्षण गर्नु पर्यो। सम्बन्धित खाद्य प्रविधि गुणस्तर विभागमा अथवा चाहिँ नापतौल तथा गुणस्तर विभागमा हामीले पठाउनुपर्छ। त्यहाँ चाहिँ 20-21 दिन 3 महिना पनि लाग्छ त्यहाँ त्यो रिपोर्ट आउँदासम्म। त्यो बेलामा माहौलै परिवर्तन भइसकेको हुन्छ, उपभोक्ताले चासो राख्न छोडिसकेका हुन्छ होइन। हाम्रो प्रक्रियाहरू यस्तो छ कि त्यसले गर्दाखेरि हामी आफ्नै निकायमा मैले त के भन्छु भने यदि चाहिँ यहाँहरूले पनि लबिङ गरौँ, म पनि प्रयास गर्छु। मैले त पटक पटक प्रधानमन्त्री कार्यालयमा हामीले चाहिँ यो पुनर्संरचना हुँदाखेरि चाहिँ हामीले भनेका थियौँ। त्यसमा चाहिँ के छ भने यो गुणस्तरीय विभागहरू, खाद्य प्रविधि विभाग र यो उपभोक्ता संरक्षण विभाग चाहिँ एउटै केन्द्रीय स्तरको एउटा चाहिँ प्राधिकरण जस्तो बनेर चाहिँ स्वायत्त खालको बनेर त्यहाँ उपभोक्तावादी संस्थाहरूको पनि त्यसमा सहकार्य हुने किसिमको ढङ्गबाट एउटा चाहिँ केन्द्रीय स्तरमा यस्तो बनायो भने त्यो राम्रो हुन्छ।
दिशाको प्रस्ताव राम्रो छ
होइन, यो वास्तवमा उहाँको त अब यो हरेकको संरचना चाहिँ परिवर्तन गर्ने भन्ने इच्छा हुन्छ उहाँको, त्यही होला। तर के हो भने इच्छा शक्ति छैन।
यस्तो होइन, कानुन छ, त्यो कानुनबाट हामीले चाहिँ एउटा त्यो कानुनबाट पनि हामी कारवाही चलाउँछौँ अगाडि।
छ कि छैन कानुन दिशा भन्दै हुनुहुन्छ?
त्यसमा पनि धेरै जस्तै एउटा चाहिँ हाम्रो अनुगमन, नियमित अनुगमन गर्दाखेरि चाहिँ एउटा चाहिँ पानीको जारमा चाहिँ त्यहाँ चाहिँ गुणस्तरीयहीन चाहिँ भनेर चाहिँ हामीले शङ्का लागेर हामीले परीक्षण गर्न पठायौँ र चाहिँ परीक्षणबाट आउँदाखेरि चाहिँ यो गुणस्तरीयहीन नै छ, खान योग्य छैन भन्ने कुरा आयो र त्यसलाई सिलबन्दी गरेको अवस्था छ भने हामीले चाहिँ त्यो चाहिँ उपभोक्ता संरक्षण ऐन अनुसार नै हामी मुद्दा चलाउँछौँ र यस्तो मुद्दा चलाउने कामहरू भइराखेकै पनि छन्। तर एउटै कुरा चाहिँ के छ भने अहिले अलिकति चाहिँ मिडिया टेलिभिजनलाई पनि अनुगमनमा साथसाथै लग्यो भने त्यसले अलिकति चाहिँ जनताकोमा सुसूचित हुने र यस्तो भइरहेछ, सरकारले गरिरहेको छ भन्ने कुरा हुँदो रहेछ। तर हामीले चाहिँ के गर्यौँ भने अब घटना घट्दाखेरि चाहिँ केही कैफियतहरू देखिने अवस्था आयो भने तत्काल बोलाउने, अन्यथा चाहिँ हामीले चाहिँ सकेसम्म नलगाउँ भन्ने किसिमको रणनीति अपनायौँ। अबदेखि हामीले चाहिँ अलिकति सँगसँगै लाने हो कि भन्ने पनि मलाई मनमा विचार लागिरहेको छ, त्यो एउटा। अनि अर्को कुरा चाहिँ त्यो पहिलाको चाहिँ कारबाहीहरू जति पनि चाहिँ मुद्दा चलेको छ त्यही हाम्रै कानुनको कमजोरीले गर्दाखेरि चाहिँ अलिकति चाहिँ हामीले विभिन्न प्रश्नहरू सरकारी वकिल कार्यालयबाट यो पुगेन, यो पुगेन, यो पुगेन भन्ने किसिमको चाहिँ आइरहेको हुनाले त्यही पत्रचार गर्दाखेरि नै हामीले ढिलाइ भएको हो। त्यो उपभोक्ता संरक्षण ऐन अनुसार जस्तै अब गाडीको केसमा होस् चाहे दरबारमार्गको केसमा होस्, मन्त्रीज्यूले त्यो बेलामा के भने फाइल हेर्नलाई लानु भएको रहेछ फोटोकपी, त्यो चाहिँ अहिले फिर्ता भइसकेको अवस्था छ, त्यो पनि फोटोकपी हो। अब तर चाहिँ यो सम्बन्धी चाहिँ अब अलिकति चाहिँ यो मुद्दाको सम्बन्धी कारबाहीहरू अलिक ढिला नै हुँदो रहेछ कि यसमा जनताले अनुभूत गर्ने खालको नहुँदो रहेछ यसमा।
मैले बानिया सरलाई सोध्न चाहेँ दुईवटा कुरा। एउटा उहाँले एउटा स्वायत्त चाहिँ के अरे निकाय बनाऊ जसले अनुगमन गरोस्, कारवाही गरोस् र त्यसले कारवाही गर्न सक्ने खुबी राखोस्। त्यो सँगसँगै उहाँले पटक पटक के दोहोऱ्याउनु भएको छ भने उपभोक्ताको संरक्षण गर्ने विषयमा विभागले गर्ने काम अथवा कारवाही, अनुगमन यी सबै कुरा गरिसके पछाडि दोषीलाई कारवाही गर्न पनि कानुनी प्रक्रिया चाहिँ लेन्दी छ।
जस्तै टेस्ट गर्नुपर्ने कुरा होला, यसले अपराधै गरेको भन्ने कुरा फाइन्ड आउट हुनु पर्ला, त्यसबाट मुद्दा दायर गर्ने अनुसन्धानको जुन प्रारम्भिक अनुसन्धानको पार्ट हो त्यो गर्ने प्रोसेसले लेन्दी भएको कारणले अप्ठ्यारो छ भनेर भनिरहनु भएको छ। यो दुईटा कुरा त हो नि,
अहिले त्यही क्रममा यो मौलिक हकको विषय पनि परेको छ, संविधानको धारा 44मा परेको छ। धारा 44मा प्रष्ट भाषामा के हो भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्त्र सेवा प्राप्त गर्ने हक हुनेछ र कसैले बदमासी गर्यो भने क्षतिपूर्ति पाउने हक छ भनिकन नि यो बनाएको छ। त्यो अनुसारको ऐन चाहिँ 3 वर्षभित्र, यो संविधान जारी भएको मितिले 3 वर्षभित्र बन्नुपर्ने। लक्के अब भाग्यवश त्यो मौलिक हकको कानुनभित्र यो पनि पर्या हुनाले यसलाई अहिले महानिर्देशक अध्यक्षतामा एउटा ड्रको टिमले प्राथमिकतासहित के छ भने त्यसलाई रहेको छ। लक्कीली यो भाग्यवश हामी यो असोजसम्म आउँछ।
असोजसम्म आउँछ।
त्यसपछि त्यो टिममा नागरिक समाजको तर्फबाट यो मेरै संस्था छ र हामीले उहाँले डी साहबले भने जस्तै गरेर त्यो तपाईँले भने जस्तै गरेर तत्कालै निरीक्षण अधिकृत, नेपालभरिका निरीक्षण अधिकृतले तत्कालै देखिने बित्तिकै उसले चाहिँ 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने र एउटा उपभोक्ता अदालत, प्रत्येक जिल्लामा उपभोक्ता अदालत हुनेछ। उपभोक्ता अदालतमा के हो भने मर्का पर्ने बित्तिकै ल है मलाई त यस्तो मर्का पर्यो भनेर उपभोक्ता आफै जान सक्ने र उहाँहरूले गरेको कारवाही उप पनि जान सक्ने र गल्ती गर्ने बित्तिकै लिएर जान सक्ने स्थिति छ। र क्षतिपूर्ति पनि जस्तो एउटा कुनै वस्तु र सामान दियो, दिने बित्तिकै त्यसले हानि गर्यो मलाई भने त्यसको चाहिँ के छ भने क्षतिपूर्ति पाउने पनि त्यसले हेर्ने स्थिति छ। त्यो अहिले बनाएको छ, त्यो त अब अहिले ड्राफ्टमै छ र अरू धेरै उसको चाहिँ के छ भने बना अवस्था छ। तर ठुलो कुरो के हो भने कानुन त ठुलो यो साधन न हो, साध्य भनेको त इच्छा शक्ति हो। अब जतिसुकै के हो भने इच्छा शक्ति ठुलो कुरो। अहिले पनि कानुन नभए त होइन, अहिले 4वटा कानुन छन्। अहिले पनि चलौँ भने कालोबजारी ऐन अनुसार छ, उपभोक्ता संरक्षण उहाँले चलाउनुहुन्छ, मालिकै उहाँ हो, नेपालभरिको सिडिओलाई चलाउने पनि उहाँ हो, डी साहब हो। अनि त्यसपछि गएर चाहिँ अर्को के छ भने अर्को प्रतिस्पर्धा ऐन भन्ने छ, अर्को ठगीको महल भन्ने छ, प्रहरीले आफै गर्ने धेरै कानुन छन्। त्यस हुनाले त्यो 15 वर्ष 16 वर्षसम्म कैद गर्ने कुरा छ। एकपल्ट मुद्दा लगाएर झुन्डाइदिने बित्तिकै 10 पल्ट सोध्छ त्यो मान्छेले ऊ गर्न मिल्ने, त्यस्तो 10 पल्ट सोच्नुपर्ने हुन्छ, ओहो यस्तो हुँदो रहेछ भन्ने स्थिति हुन्छ। तर ठुलो कुरो कानुन हुँदैमा ठुलो कुरो रहन्छ, कानुन चल्नु पर्यो। चल्दाखेरि त अहिले के हो भने कानुन चल्नलाई त अहिले त मन्त्री सक्रिय भयो भने कानुन चल्ने भयो, मन्त्री निष्क्रिय भयो भने ए चुप चुप कानुन चलाउने त व्यक्तिले हो नि त, आखिर कर्मचारीले हो नि त, ए चुप्लार चुप्लार बस भन्ने बित्तिकै कानुन नचल्ने भयो।
कानुन त काम गर भनेर भन्ने त तपाईँले भने जस्तै नागरिक समाजको।
हामी त भुग्ने नै भयौँ, यो भुक्दा भुक्दा हैरान भइसक्यो कि स्वरै सुकिसक्यो। अब भुग्ने यता हो, यहाँ भित्र गराउने भनेकै छ यही कुरा। अब नसुन्नेले नसुनिदिएपछि के लाग्छ? त्यसो हुनाले मैले अहिले नै तपाईँले अब अन्यथा नहोस्, मन्त्री र व्यापारीमा मैले त्यतिको बिम्ब प्रयोग गरेको होइन, मन्त्री र व्यापारीमा हामीले फरक छुट्याउन सकेनौँ।
फेरि अर्को एकजना सहभागीको प्रश्न लिन्छु
तपाईँहरू बोल्ने मात्रै कि होइन, जनताको महँगोको लागि सरकार विरुद्ध कडा रूपमा।
हामीलाई उपभोक्ता संरक्षण ऐनले भुक्ने मात्रै अधिकार दियो, टोक्ने अधिकार दिँदैन। वास्तवमा हामीले मनमा लाग के थियो भने हामीलाई टोक्ने अधिकार दिए भए चाहिँ अलिकति बजार सचिन्थ्यो। त भुक मात्रै भनिरहेको छ, उजुरी दिए उजुरी दिए भनिरहेको छ, यो यसरी भुक टेलिभिजनमा गएर भुक, जनताको जे छ त्यो कुरा भन आज भन भनेको छ। हामीले के भन्यौँ भने अहिले कृत्रिम मूल्यवृद्धि छ भनिरहेको छौँ, अहिले यो के छ भने व्यापारी र मन्त्री बिचमा हामीले छुट्याउनै सकेनौँ भनिरहेको छौँ। अर्को के भनिरहेको छौँ भने अहिले चाहिँ के छ भने जति जति नचाहिँदो काम भइरहेछ, यो चाहिँ के छ भने यो जनतालाई गर्नुपर्ने 761 सरकारले, एउटा हो र सरकार 761 छ, तल भत्ता खाएर बसेको छ। वास्तवमा जनताले के पाएको छ? उल्टो पैसा तिर्दिएको छ। त्यो 761 सरकारले गर्नुपर्ने यो दायित्व कसले पुरा गर्नुपर्ने? सरकारले गर्नुपर्ने हो। त्यो सरकारले पुरा गरेन भनिरहेको छ। अनि उहाँहरूले पुरा गर्नुपर्ने हो। अह होइन है यसो गर्दैछौँ, ए अनुसन्धान समिति गठन गरेका छौँ रे है, ए छानबिन समिति गठन गरेका छौँ रे, उहाँ भाउवृद्धि गरेर टोइटी पैसा लिइसक्यो, छानबिन गर्दै हुनुहुन्छ।
म कार्यक्रमको अन्त्य अन्त्यतिर छु। म अरू कसैको प्रश्न, म अर्को एकजना सहभागीको प्रश्न दुईजनाको लास्टमा लिन्छु, त्यसपछि।
दुर्गमतिरको जनताहरू चाहिँ के गर्ने? मेरो घर नि बाजुरा हो, मेरो घर म पढ्नलाई आएको स्टुडेन्ट यहाँ। म कसरी मैले कति मन्थली मेरो इन्कम छ, मैले कसरी अब कोठा भाडा तिर्ने, कसरी तरकारी किन्ने, त्यो मेरो म्यानेजमेन्ट कुरा हो नि। त्यो कुरा सरकारले कहिले हेरिदिने त? हामी जस्तो पढ्ने स्टुडेन्टलाई, विद्यार्थीहरूलाई काठमाडौँमा म्याक्सिमम् स्टुडेन्टहरू छन् भनेपछि त्यो त सरकारले बुझिदिनु पर्यो।
राज्यले हेर्नुपर्ने कुराहरू चाहिँ केही कुराहरूमा चाहिँ जस्तै यातायात क्षेत्रमा चाहिँ केही छुटको कुराहरू होइन, अब त्यो त पहिलादेखि नै विद्यार्थीहरूले नै माग गरे अनुसार त्यो सरकारले पुरा गरिदिएकै अवस्था हो होइन। तर त्यस्तै गरिकन चाहिँ भविष्यमा पनि यहाँहरूले चाहिँ आफ्नो तर्फबाट लबिङ गर्ने, हामीले पनि प्रयास गर्ने गऱ्यो भने चाहिँ भोलि बिहान ग्यासमा अथवा पेट्रोलियम पदार्थहरूमा पनि मट्टीतेलमा पनि केही कुपन सिस्टम गरेर गर्न सकिने अवस्था हुन्छ भन्ने मात्रै मैले विकल्प दिएको। म आफै नीति निर्धारक र म आफै कानुनमा बस्ने मान्छे होइन, म त कर्मचारी भएको कारणले। तर मैले देखेको त्यो एउटा जस्तै इन्डियामा हुन्छ भने यहाँ पनि हुनसक्छ नि। त्यो विद्यार्थी र आम गरिब उपभोक्ताको लागि चाहिँ केही गर्न राज्यले चाह्यो भने नसकिने भन्ने होइन र त्यो बारम्बार छलफल पनि भएकै विषय हो। अब अर्को कुरा चाहिँ के छ भने खास गरिकन दुर्गम क्षेत्रहरूमा चाहिँ अहिले यहाँ उपत्यकामा त यस्तो मूल्यवृद्धि छ, दुर्गम क्षेत्रको हालत त के होला, यो स्वाभाविक प्रश्न हो।
त्यो दुर्गम क्षेत्रमा चामल कसरी पुग्छ, तेल कसरी पुग्छ, नुन कसरी पुग्छ?
म त्यही भन्दैछु। अब नुन त साल्ट ट्रेडिङले गर्दैछ होइन, खाद्यान्नको कुराहरू चाहिँ अत्यावश्यक खाद्यान्नहरू जस्तै चामल गहुँहरूको कुराहरूमा चाहिँ खाद्य संस्थानले गर्छ होइन। अब म त्यही भन्नेवाला थिएँ, जस्तो कि अब दुर्गम क्षेत्रमा सरकारले चाहिँ ढुवानी अनुदान दिएको छ, त्यसले गर्दा दुर्गम क्षेत्रमा खाद्यान्न ढुवानी गरेर पुर्याउँदाखेरि चाहिँ त्यो ढुवानीको पैसा चाहिँ त्यो व्यक्तिले तिर्नु परेन होइन, व्यक्तिले तिर्नु परेन, उपभोक्ताले तिर्नु परेन, राज्यले ढुवानी अनुदान दिएको छ। र अहिले चाहिँ यातायातको साधनहरू चाहिँ प्रायः जसो दुर्गम ठाउँहरूमा जिल्ला सदरमुकाम स्थानमा सबैतिर पुगेको अवस्थाले गर्दाखेरि चाहिँ पहिला चाहिँ खाद्यान्न ढुवानी चाहिँ जुन जुन चाहिँ क्षेत्रमा थियो त्योभन्दा घटेको अवस्था छ क्या अहिले। जस्तै पहिला प्लेनमा हेलिकप्टरमा मात्रै ढुवानी गर्ने अवस्था थियो भने अहिले हुम्लामा मात्रै त्यो अवस्था डोल्पा र हुम्लामा मात्रै छ। अनि यातायातको साधन पुगेपछि प्राइभेट सेक्टरबाट पनि त्यो ढुवानीहरू अथवा बिक्री वितरण हुने कारणले गर्दाखेरि चाहिँ अहिले अलिक कम भएको छ। यो त हाम्रो सकारात्मक पक्ष हो। त्यसले गर्दा चाहिँ दुर्गम क्षेत्रका जनताले पनि केही सस्तोमा मूल्यमा पहिलाको भन्दा तुलनात्मक रूपमा कम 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 हुँदै गएको छ।
मैले अरू एकजनाको जिज्ञासा लिएँ।
खानेकुराहरूमा यहाँ महँगी मात्रै हेरिरहेको छ, क्वालिटी चाहिँ हेरिरहेको छैन। अनि जे होस् क्वालिटी पनि खानेकुरामा हुनुपऱ्यो। अनि तपाईँको यो गाडीहरूको सिन्डिकेटहरू तोड्नुभन्दा अगाडि जे होस् मेरो विचारमा चाहिँ हस्पिटल, स्कुल अनि यो हस्पिटल स्कुलहरू अनि यो खाद्यान्नहरूमा चाहिँ पहिला हेर्नुपर्ने थियो।
उपभोक्ताले शिक्षा स्वास्थ्य जस्तो विषयमा समेत अप्रत्याशित रूपमा मूल्य तिर्नुपर्छ।
यो वस्तुमा मात्रै नभइकन सेवा क्षेत्रमा पनि, जस्तै अब स्वास्थ्य, शिक्षा, सञ्चार यी सबै सेवा क्षेत्र परे। अहिले चाहिँ के छ भने हाम्रो चाहिँ उपभोक्ता संरक्षण ऐन नियममा चाहिँ 29वटा अत्यावश्यक वस्तु तथा सेवाभित्र चाहिँ यी पनि पर्छन्, शिक्षा स्वास्थ्यहरू पनि पर्छन् होइन। तर मैले अघि नै भनिसकेँ, सबभन्दा पहिलो कर्तव्य चाहिँ बजारलाई व्यवस्थापन गर्ने, उपभोक्तालाई चाहिँ अलिकति चाहिँ राहत दिने काम चाहिँ सबभन्दा पहिलो कर्तव्य भनेको चाहिँ कसको हो भने सम्बन्धित नियामक निकायको, शिक्षा मन्त्रालयले र शिक्षा सेवा विभाग।
त्यसको अनुगमन गर्ने जिम्मा त
मैले भन्दैछु, शिक्षा मन्त्रालय र शिक्षा सेवा विभागले अथवा जिल्ला शिक्षा कार्यालयहरूले फी चाहिँ यतिदेखि बढाउन पाउँदैन भनेर चाहिँ उनीहरूले चाहिँ एउटा मापदण्ड निर्धारण गरे, तर त्यसको अपोजिट चाहिँ बोर्डिङ स्कुलहरूले चाहिँ त्यो गरिराखेको अवस्था छ होइन। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ के भने बस चाहिँ अब विद्यार्थीले 30% छुट पाउने भन्ने हुँदाहुँदै पनि स्कुलको विद्यार्थीहरूलाई मन लागि भाडा बिलमा आउँछ। अब यो किसिमको चाहिँ हामीले के गऱ्यौँ भने अहिले चाहिँ यो शिक्षा मन्त्रालयलाई चाहिँ हामीले चाहिँ खास गरिकन के भने यो कुरामा चाहिँ गर्नुपर्छ भनेर हामी चाहिँ आफ्नो तर्फबाट नै उहाँहरूले भनिराखेको अवस्था छ।
उहाँहरू सरकारका बस्नेहरू सबै नारा लाएर बसिरहनु भएको छ, ए यसो गर्नु हुँदैन भने। जनताले के खोजिरहेछन् भने परिणाम खोजिरहेछन्, नारा खोज्या होइन, नारा खोज्या होइन जनताले। सिन्डिकेट हट्यो भनेपछि गाडी त्यही चलिरहेछ, अहिले त्यही मान्छे त्यही चलिरहेछ, त्यही चालक छ, त्यही के छ भने सहचालक छ, केही चेन्ज त छैन, खालि खट्यो भनेर चाहिँ नारा लाग्छ। हामीले नारा खोज्या होइन, हामीले रिजल्ट परिणाम खोज्या हो।
रिजल्ट हो।
ए बाबा, ए सरकार, हामीले परिणाम देऊ न।
म एकजना सहभागीको चाहिँ अर्को क्वेसन लिएँ।
सर्वप्रथम त म जनता टिभीलाई धन्यवाद दिन चाहन्छु, कारण किनभने खुला मञ्चमा यस्तो जनसरोकारको विषयको बहस चलाइयो, निश्चय पनि यो प्रशंसायोग्य कुरा हो। यो आरोप र प्रत्यारोप आफ्नो ठाउँमा छँदैछ, तर हामी सबै उपभोक्ताहरू पिर मर्कामा छौँ। यदि हाम्रो जीवन निर्वाह गर्न साह्रै कठिनाइ छ। यो बिचौलियाको कारणले गर्दाखेरि विभिन्न तबकाबाट ले गर्दाखेरि हामी उपभोक्ताले 200-300% पनि कुर्नुपर्छ। यतातिर किसान उत्पादकहरू मारमा छन्, उनीहरूले उचित मूल्य पाएको छैन, उनीहरूको गुनासो छ। अर्कोतिर उपभोक्ताहरू ठगिया छन्। यो बिचको बिचौलियाको खेलले गर्दाखेरि ज्यादै चाहिँ नि हामी कठिनाइमा परेका छौँ।
ल त्यसको म भन्दैछु।
तपाईँलाई सही म भन्छु नि, त्यहाँबाट उहाँलाई
र मेरो चाहिँ नि अब भनाइ के भने अब कानुन आफ्नो ठाउँमा छ छैन, पर्याप्त छ छैन, त्यो चाहिँ नि कानुनलाई चाहिँ नि समयानुकूल कसरी बनाउने त्योतर्फ तपाईँहरूको के कसो कदम चाल्नु भएको छ र अर्को इच्छा शक्ति कसरी जगाउने त्यो कुरोमा पनि विचारणीय छ। यदि यो कुरा यहाँले प्रकाश पारिदिनु भने यहाँहरूलाई धन्यवाद।
होइन सहभागी
दाइले भने जस्तै गरेर ठुलो के छ भने अपराध भइरहेछ।
हामीले तरकारीमा रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि पाँचखाल र पालुङमा प्रति किलो किसानले 20 रुपियाँ काउली बेच्दो रहेछ। यहाँ काठमाडौँ लिएर आएर के छ भने आधा काउली काटेर पठाइदियो, यहाँ चाहिँ 75 रुपियाँ कि उपभोक्ताले किन्नुपर्छ। 5वटा लेयर रहेछ। सबभन्दा ठुलो लेयर चाहिँ यो ठुला तरकारी बजार छन्, त्यहाँ 45देखि चाहिँ 75% खाइँदो रहेछ। त्यस हुनाले यसो हेर्दाखेरि किसान पनि मरिरहेछ, उपभोक्ता पनि मरिरहेछ। बिचको बिचौलिया यस्तो वर्गवाहा त्यो मजासँग बसी बसी के छ भने त्यो तानेर करेन्टले त्यो रगत ताने जस्तो गरेर तानेर खाइरहेको अवस्था छ।
उहाँलाई त जेन्युन क्वेसन उठाउनु भयो।
ठिक छ, एकदमै मलाई पनि मन पर्यो उहाँको। बल्ल एकदम एउटा पोइन्टमा आइपुग्नु भयो कि सबभन्दा हाम्रो देशमा चाहिँ सबभन्दा यो मूल्यमा र गुणस्तरमा अस्तव्यस्त पारेकै यी बिचौलिया हो। खास भन्यो भने प्यारलल गभर्मेन्ट नै चलाइएको छ, समानान्तर सरकार जस्तो। अब तरकारीमा चाहिँ दुई तिन उहाँहरूले अध्ययन अनुसन्धान गरेर यो सबैलाई उहाँहरूले प्रकाशनमा ल्याएपछि अथवा हामीले पनि अन्य स्रोतबाट बुझेपछि उहाँहरूले चाहिँ धेरै चाहिँ तहमा चाहिँ मूल्य अभिवृद्धि गर्नुहुन्छ, धेरै नाफा खानुहुन्छ तरकारी लगायत फलफुलमा। अनि त्यसै गरी बिचौलिया कहाँ छ भन्दाखेरि चाहिँ यो घर जग्गा पनि बिचौलियाहरू छन् होइन, तिनीहरूले चाहिँ अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने उपभोक्ता मारमा परिरहेका छन्। त्यसै गरी यो होलसेल व्यापारहरू छ नि, जस्तो होलसेल पसल नराख्ने अनि चाहिँ विदेशबाट मगाउने अनि अथवा तराईतिरबाट मगाउने, फोनको भरमा सयौँ हजारौँ ट्रक मगाएर चाहिँ त्यहाँ अफिसमा गोदाममा नथन्काइकन ठाउँ ठाउँमा चाहिँ वितरण गर्ने, त्यो कहाँ छ भन्ने कुरा थाहा नपाउने। अनि हाम्रो फोकस पनि अहिले यसमा छ कि। अनि मैले भन्न खोजेको यसलाई नीतिगत रूपमा सम्बोधन एउटा पहिला गर्नुपर्छ। जस्तो अहिलेको बजेट भाषणमा अर्थमन्त्रीज्यूले के राख्नु भएको छ भने घर जग्गा व्यवसायीलाई चाहिँ दर्ता चाहे फर्ममा गर चाहे कम्पनीमा गर, दर्ता भएर मात्र चाहिँ त्यो बिचौलियाको काम गर्न पाउने भयो भन्दाखेरि एउटा कानुनको दायरामा आयो, अब ऊ पारदर्शी रूपमा चल्नु पर्यो, बाध्यता भयो। त्यसै गरी तरकारी फलफुलको पनि चाहिँ जसले सङ्कलन गर्छ, केन्द्र सङ्कलन केन्द्र सञ्चालन गर्छ अथवा त्यो बिचौलियाहरूले चाहिँ तिनीहरूले चाहिँ त्यो धन्दा गर्छन्, तिनीहरूलाई पनि कानुनी कारवाहीमा लिने या त कम्पनीमा गर या त फर्ममा गर। फर्ममा गर्ने वाणिज्य विभागमा आऊ, कम्पनीमा गर्ने कम्पनीमा गर, उद्योगमा गर्ने उद्योगमा गर। त्यो किसिमको कानुन चाहिँ मैले पनि त्यो राख्दैछु, मैले पनि अब नयाँ बन्ने कानुनमा त्यो किसिमको व्यवस्था गर्दैछु, मैले पनि हामीले पनि गर्दैछौँ।
यति आम पब्लिकलाई के विश्वास दिलाइदिनु यति बेला जनता टिभी हेरिरहनुलाई भने मूल्य वृद्धि नियन्त्रण हुन्छ, बिचौलियालाई कारवाही हुन्छ, तपाईँले ढुक्क हुनुहोस्, यो मुलुकमा राज्य छ भनेर भन्न सक्नुहुन्छ?
त्यो भन्न सकिन्छ। प्रयास चाहिँ एकैचोटि हामीले निमित्तान्न पार्न सकिँदैन। यसलाई चाहिँ क्रमशः क्रमशः सबैको प्रयासमा, सबैको संयुक्त प्रयासमा र बढी प्रयास चाहिँ सरकारको तर्फबाट हामीले गर्ने हो। यो हामी गर्छौँ, यो हामी प्रतिबद्धता जारी राख्छौँ।
भएन सर, विश्वास गर्न सकिन्छ राज्यलाई?
यसो हेर्नुहोस्, राज्यलाई अविश्वास गर्ने कुरा होइन, तर खुट्टी हेरेर चाहिँ ऊ भन्छ नि, त्यो अहिलेको अवस्था भनेको चाहिँ के छ भने त्यो स्थिति छैन। मैले भनेको कुरा बेठिक हो भनेर देखाइदिनुहोस्, यति मात्रै भए मलाई पुग्छ।
दुवै अतिथिलाई धन्यवाद, समय दिनुभयो
ल धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद सबै चाहिँ सहभागी साथीहरूलाई पनि धन्यवाद।
र सहभागी सबैलाई प्रश्न राख्नुभयो, कार्यक्रमको अन्त्यसम्म बस्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। र आज हामीले मूल्य वृद्धिका विषयमा छलफल गऱ्यौँ र मूल्य वृद्धि कसरी हुन्छ र त्यसका कारवाही गर्ने निकायहरू के के हुन् र राज्यको तर्फबाट के के प्रयास हुन बाँकी छ भन्ने विषयमा मसिनरी छलफल गऱ्यौँ। आगामी दिनमा फेरि यस्तै विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो खुला मञ्च टिमलाई बिदा दिनुहोस्। नमस्ते।